नक्कली अभिभावक बनाएर बहुविवाह गर्ने एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। डडेलधुराको भागेश्वर गाउँपालिका 4 का विष्णुप्रसाद माली र उनीसँगै घटनाका मतियार देवकोटा नगरपालिका 2 का जनकबहादुर धामी पक्राउ परेका छन्। मालीले विवाह गर्ने तयारी गरेको किशोरीको पक्षलाई धामीले केटो मेरो सालो हो भन्दै निकै राम्रो छ भन्दै उक्साएका थिए। धामीको कुरो सुन्दै मालीसँग विवाह गराउन केटी पक्ष पनि राजी भएका थिए, तर विवाह भएको तेस्रो दिन नै मालीले नक्कली अभिभावक खडा गरेर दोस्रो विवाह गरेको पुष्टि भएको छ। डडेलधुराका माली र कञ्चनपुरकी युवतीसँग सामाजिक सञ्जाल मार्फत नजिकेका थिए। सबैभन्दा पहिले उनले युवतीलाई आफू अविवाहित रहेको, इन्जिनियर भएको र अमेरिकाको भिजा लागिसकेको भन्दै फकाएका थिए। मालीले बुवा आमा सहितका अन्य परिवार सदस्यसँग पनि नक्कली खडा गरे। उनीहरूले पनि मालीले भनेझैँ गरे। केही महिनापछि युवती विवाह गर्न राजी भइन्। 22 गते कञ्चनपुरको चेतन होटलमा उनीहरूको विवाह भयो। मेरो काकाको स्वास्थ्य अवस्था जटिल बन्दैछ, जति बेला पनि नराम्रो खबर आउँछ भन्दै मोबाइल बन्द गर्न लगाएर 57 जनाको उपस्थितिमा मात्रै विवाह मण्डपमा आए। गुपचुपमा विवाह भयो। धनगढी आए, बसेर भोलिपल्ट डडेलधुरा प्रस्थान गर्न थाले। त्यो बेलासम्म सामाजिक सञ्जाल फेसबुक, टिकटकमा विवाहको फोटा र केही दृश्यहरू आइसकेका थिए। मालीको पहिलो श्रीमतीले आफ्नो श्रीमानले अर्को विवाह गरेको त्यही टिकटकबाट थाहा पाइन् र उनले त्यही टिकटकमा आफू पहिलो श्रीमती रहेको जानकारी गराइन्। मालीको पहिलो श्रीमतीको कमेन्ट देखेर दोस्रो श्रीमतीका परिवारका सदस्यहरू अचम्मित भए। परिवार मार्फत प्रहरीसम्म कुरा पुर्याएपछि उनले नक्कली अभिभावक खडा गरेर बहुविवाह गरेको पुष्टि भएको छ। दोस्रो श्रीमती लिएर डडेलधुरा जाँदै गरेका माली 25 गते बुढरमै पक्राउ परेका छन्। मालीले आफूसँग विवाह गर्न गरेको नाटक सबै थाहा पाएपछि दोस्रो श्रीमतीले प्रहरीमा आफूलाई झुकाएर विवाह गरेको भन्दै उजुरी दिएकी छन्। युवतीको उजुरीपछि अहिले माली र उनलाई सहयोग गर्ने धामी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयले अझै नक्कली बुवा आमा बन्नेहरू पनि पक्राउ गर्न बाँकी रहेको जनाएको छ। अहिलेसम्म माली सहचालक रहेको खुलेको छ। सहचालक रहेका विवाहित मालीले इन्जिनियर भएको र अमेरिकाको भिजा लागिसकेको भन्दै नक्कली अभिभावक बनाएर दोस्रो विवाह गरेका थिए।